नोट साट्न यसरी घण्टौं लाइन बस्ने सर्वसाधारण पाएपछि भने त्यसको जतनमा ध्यान दिँदैनन्। त्यसैले तुरुन्तै नोट पुरानो हुन्छ। प्रचलनलाई व्यवस्थित गर्न नेपाल राष्ट्र बैंकले नोट नीति जारी गरे पनि त्यसबारे अधिकांश सर्वसाधारण अनभिज्ञ रहँदा विशेषतः दशैंका बेला जारी हुने नयाँ नोट तत्काल पुरानो हुन्छ। नोट राष्ट्रको सम्पत्ति भएकाले त्यसको हिफाजत गर्नु सबै नागरिकको कर्तव्य हो।
सभ्यताको परिचय पनि हो। सभ्य मान्छेहरूले कसरी सभ्य देशमा नोटहरू कसरी चलाउँछन् भन्ने पनि हो। नोटको प्रयोग गर्ने सही तरिका के हो? नोटमा जताभावी लेख्ने, मेसेजहरू अथवा चाहिँ सूचनाहरू दिने हैन, नोटमा विभिन्न रङहरू, जस्तो अहिले त दसैँको उपलक्ष्यमा टीका लाग्दाखेरि रङ नछरिकन, रङ अक्षता रङ नदलिकन चाहिँ दिन नहुने त्यस्तो किसिमबाट होइन कि प्रयोग गर्दाखेरि सभ्य नागरिक भएर यसलाई राष्ट्रिय सम्पत्तिको रूपमा लिएर यसलाई जतनसाथ प्रयोग गरौँ, जतनसाथ व्यवहार गरौँ, लिने दिने गरौँ।
केरमेट गर्ने, कच्याकुचुक र पोको पार्ने, टाँचा वा स्टिच लगाउने प्रवृत्तिले नोट तुरुन्तै पुरानो हुन्छ। दशैं तिहार सहित अन्य चाडपर्व वा देव तथा पितृ कार्य गर्दा नोटमा रंग, अबिर, पानी, दूध, रगत पारिन्छ, जसले नोटको आयु घटाउँछ। पुरानो हुँदा नयाँ नोटका लागि राष्ट्रले थप लगानी गर्नुपर्ने भएकाले त्यसको प्रयोगमा ध्यान दिनु जरुरी छ।
नोट प्रयोग गर्दा जथाभावी नोटमा केरमेट गर्ने अथवा नोटलाई राख्दाखेरि खुम्च्याएर अथवा चाहिँ गुटमुट्याएर राख्ने यस्तो नगरौँ। राख्ने क्रममा पनि जतन गरेर कुनै त्यसरी राखौँ र अनावश्यक रूपमा रङ्ग प्रयोग नगरौँ नोटमा भन्ने कुरा चाहिँ हामीले चाहिँ सबैले चाहिँ ख्याल गरौँ भनेर म अनुरोध गर्न चाहन्छु।
केन्द्रीय बैंकका अनुसार दशैं जस्तो चाडमा नोट बढी ढुटिन्छ। देवी देवतालाई पूजा गरेर दक्षिणा स्वरूप चढाउनु पर्नेमा नोटलाई नै पूजा गर्ने र दक्षिणा दिँदा नोटमै अक्षता, फूल, जमरा, फलफूल एवं नरिवलको टुक्रा राखेर दिने चलन छ, जुन गलत प्रवृत्ति हो। त्यसैले नोट खामभित्र राखेर दक्षिणा दिनु उपयुक्त हुन्छ। धार्मिक रूपमा नोटलाई लक्ष्मी मान्ने तर लक्ष्मी प्रतिको दुर्व्यवहार नसुधार्ने र नयाँ वा पुराना दुवै नोटको मूल्य एकै हो भन्ने बुझ्दा बुझ्दै पनि नयाँ नै चाहिने प्रवृत्ति निरुत्साहित गर्ने हो भने दशैं जस्ता चाडमा नयाँ नोट नहुने र नपाउनेले खिन्न हुनुपर्ने थिएन।